ओम नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानसँगै वासुदेव भगवानहरूको कृपा सदैव हजुरहरूको जीवनहरूमा बरसिराखोस् र सच्चित आनन्द श्रद्धा भक्ति विश्वासहरू सदैव प्राप्त भइराखोस् र तपाईमा वासुदेव भगवानको कृपा सदैव प्राप्त भइराखोस् भन्ने उद्देश्यले नै तपाईहरू कृष्ण जन्माष्टमीको व्रत कथालाई श्रवण गराउने द्वितीय भागमा हामी प्रस्तुत गरिसकेका छौँ अथवा उपस्थित भइसकेका छौँ। र हामी जुन श्री कृष्ण जन्माष्टमीमा वर्णन गरिएको जुन कथा रहेको छ, यो कथालाई हामीले विस्तारपूर्वक मैले तपाईहरूलाई सुनाउँदैछु र तपाईहरूले पनि अवश्यमेव ध्यान दिएर सुन्नुहोला। जुन यहाँ पहिलोमा केही कुराहरू बताइएको थियो भने अब हामी दोस्रोमा गएर हामीले भगवान जुन श्री कृष्णले अवतार कसरी लिनुभयो भन्ने कुराहरू रहेको छ र कस्ता कस्तो उहाँमा सुशोभित रहेको छ, उहाँको कस्ता कस्ता हारहरू लगाउनु भएको छ, मुकुटहरू लगाउनु भएको छ, कस्तो दिव्य रूपहरूमा उहाँ चतुर्बाहु स्वरूपमा आएर शङ्ख चक्र गदा पद्मलाई लिएर धारण गर्नुभएको भन्ने कुराहरूलाई पनि वर्णन गरिएको छ। र त्यसै कारणले गर्दा यहाँ बताइएको छ जुन आफ्नै चतुर्बाहु रूपले अवतार लिँदो भए भनेर भन्नुभएको छ। यतिखेर मलाई देखेर हर्ष र शोकमा डुबेका कंसदेखि अत्यन्त डराएका वसुदेवले पनि हात जोडेर स्तुति गर्दै भने अथवा जुन वसुदेवले पनि यो बिन्ती गरे। वसुदेवले भने, उद्धृत या रूप योगीहरूले पनि कठिनाइले दर्शन पाउनेछ। तिम्रा जेलले यो सुतिका गृह झलमल्लै भयो। हे भगवान, जसले मेरा बालकहरूलाई मार्यो त्यस कंसदेखि म डराउँदछु। त्यसकारण तिमी शङ्खचक्र गदा पद्मले शोभिएका कौस्तुभहरूको माला लगाएको किरीटी हार मुकुट घुङ्गुरा झक्की झकाउ भएको बिजुली जस्तो पवित्र बेरिएको छमछम बज्ने कान्छीको कन्दनी लाएको मिलेका लाल कमल समान राता राता नेत्रवाला चिल्लो गाजल समानहरूको तेज भएका महामकरदमणि नीलम जस्तो स्वच्छ करोडौं सूर्यको सदृश तेजिलो यो अलौकिक रूपलाई तपाईँ लुकाउनु अथवा तिमी लुकाऊ भनेर वसुदेवले भगवान श्री कृष्णजीलाई भन्नुभयो। र फेरि भगवान श्री कृष्णजीले भन्नुभयो, हे राजन, वसुदेवले यसरी प्रार्थना गरिएको सुनेर त्यति बेला त्यसै आफ्नो रूपले नै प्राकृत अथवा सामान्य बालक हुँदा भए मलाई गोकुलमा लानुहोस्। यो कुरोले वसुदेवलाई पिढो गरे र उहाँले पनि मलाई झट्टै नै नन्दको गोकुलमा पुर्याए। त्यसबेला मेरो आफ्नो प्रभावले झ्यालखानाका ढोकाहरू आफै खुलेका थिए। पानीका छालका ताँतीले उर्लिएको यमुना नदीले पनि बाटो दिइन् अर्थात् स्वात्तै घटिदिन्। तब वसुदेवजी गोकुलमा पुगेर यशोदाका ओछ्यानमा मलाई राखेर उहाँ एउटी कन्यालाई लिएर फेरि द्वारिकामा आउनुभयो। उहाँ आफ्नो ठाउँमा पुगेपछि ढोकाहरू पहिलेकै जस्तो बन्द भएका थिए। तब उहाँ आफ्ना दुवै गोडामा नेल लाएर कन्यालाई ओछ्यानमा राखेर रहनुभयो। तब त्यो कन्या ठुलो स्वरले चिच्याउँदै भर्दै रुन थालिन्, जसका रुवाईका शब्दले उठेका पालेहरू कारागारबाट कंसबा ठाउँ आएर देवकी सुत्केरी भइन् भनी उसलाई भने। ऊ पनि भयले उत्पन्न बिहल हुँदै पलङबाट उठेर लर्खराउँदै देवकी सुत्केरी भएको घरमा गयो र रोहिरहेकी आफ्नी बहिनीलाई ओछ्यानबाट कन्यालाई लिएर ढुङ्गामाथि पछार्दा उनी पनि उसको हातबाट छुटी आकाशमा गएकी ती देवीलाई कंसलाई फट्कार्दै भनिन्, हे महामूर्ख हो, हे मूर्ख हो, मलाई मारेर के हुन्छ? तेरो शत्रु त कतै जन्मिसक्यो। देवीले यस्तो भनिएको वचन सुनेर त्यो कंस पनि अत्यन्त खिन्न भयो। त्यसपछि जङ्गलमा, तराईमा, सहरहरूमा, गाउँ गाउँमा, टोल टोलहरूमा जताततै जन्मेका बालकहरूलाई मार्नको लागि दानवहरूलाई आज्ञा दियो। दानवहरूले पनि लागि परेर बालकहरूकोलाई मार्ने निदो गरेर चारैतिरहरू गए। मैले पनि गोकुलमा रहेर बालक मारी हिँड्ने पुतनालाई दुध प्याउन लाग्दा प्राणसहित चुसिदिएँ। फेरि तृष्णावर्त, वकारिष्ट, धेनुकारिष्ट, केसी अरू पनि दुष्टहरूलाई मारेर आफ्नो प्रभाव देखाइदिए। त्यसपछि मथुरा गएर कंस आदि समस्त दानवहरूलाई मारेर आफ्ना बन्धु बान्धव समस्त ज्ञातिहरूलाई आदरपूर्वक अत्यन्त खुसी पार्दै गए। देवकी र वसुदेवले पनि प्रेमपूर्वक मलाई अङ्गालो हालेर हे राजन, आनन्दले उब्जेका अश्रुजलले शिरमा सेचन गरिदिए। त्यस मल्लभूमि आखाडामा मुष्टिकादि पहलमानहरूलाई पनि मारेर कुवलयापीडा हात्तीलाई र कंसका अनेक भाइहरूलाई पनि मारिदिए। यस्ता प्रकारले सारा लोक जनताको प्रमुख असुर कंस अनि अरू पनि दुष्ट दैत्यहरू मरेपछि सारा मानिसहरूको ठुलो उत्सवमा फुरुङ्ग भएका सबै मानिसहरू ममा ठाउँ आएर घेर्दै भन्न थाले, हे कृष्ण, हे कृष्ण, हे महायोगी, हे भक्तहरूलाई अभय दिने, हे शरणमा आउनेलाई प्यारो गर्ने, हे भगवान, हामीलाई विनाशदेखि बचाउनु हवसे। हे सबै कुरो जान्ने, हे सबै प्राणीको कल्याणका लागि परेका अनाथका नाथ, हे भगवान, हामी केही जान्न चाहन्छौँ त्यो हामीलाई भन्न तपाईँ योग्य हुनुहुन्छ। यस संसारमा तपाईँको जन्मदिन कसैले पनि कहीँ कहाँ जानेको छैन। यो दिन जान्न पाए हामी सबै तपाईँहरूको जन्मदिनको उत्सव गर्दछौँ। पवित्र चित्त भएका तिनीहरूको त्यो भक्ति, श्रद्धा र स्नेह देखेर मैले तिनीहरूलाई आफ्नो जन्मदिन विख्यात गरिदिएँ। तिनीहरूले पनि मेरो जन्मदिन सुनेपछि जुन विधिले भने मुताबिक जन्मोत्सव गरे तो सुन हे राजन, तो दिन आएपछि दतिवन लाइब्रेरी पवित्र जलमा नुहाएर शुद्ध शुद्ध कम्मर मुनि र कम्मरमाथिका लुगा लाएर आफ्ना आवश्यक काम सकेर व्रतको संकल्प गर्न थाल्नु। संकल्प गर्दा हे पुण्डरीकाक्ष, हे निराहार रहेर भोलिदेखि अर्को भोजन गर्नेछु। हे अव्यय, हे अविनाशी, हे भगवान, मेरो मलाई शरणमा लिनु हवसे। नियमपूर्वक व्रत लिएर पूजाका सामान समीपमा राखेर फलफुलहरूले सजिएको सुन्दर मण्डप बनाएर त्यसै मण्डपमा चन्दन फुल आदि सामानद्वारा भक्ति साथ अलग अलग षोडशोपचारले ओम नमो भगवते वासुदेवाय नमः यो द्वादक्षरी मन्त्र पढ्दै पूजा गर्नु। र भर्खरै सुत्केरी भएकी आमालाई जुन देव वसुदेव आमालाई वसुदेवलाई पनि त्यही पूजा गर्नु। अनि बलदेवको साथमा रहेकी गुणले शोभिएकी रोहिणीलाई, नन्दलाई, यशोदालाई, गोपीलाई, सारा गाईहरूलाई, गोकुललाई, यमुनालाई, यशोदाका ओछ्यानमा सुतेकी भर्खर जन्मेकी नाङ्गी बच्ची र योग मायालाई समेत सबैलाई अलग अलग उनीहरूकै नाम रूप मन्त्रले राम्रोसँग पूजा गर्नु। सुन, चाँदी, तामा, पित्तल, माटो आदिले मूर्ति गरिएका थरी थरीका प्रतिमाहरू बनाएका छन् भने तिनमा कुनै पनि एउटालाई पूजा गर्नु र रात्रि नाचगानहरूका साथै पुराण सुनेर यो स्तोत्र पाठ गरेर अथवा जातकर्मका उत्सवहरू गर्दै जागरण गर्नु। भोलिपल्ट भएपछि पारण गर्नु। त्यसपछि ब्राह्मणहरूलाई उचित भोजन गराएर उचित दक्षिणा दिएर व्रतहरूको उत्तम यो व्रत जसले गर्दछ भने यस्ता किसिमले व्रत गर्नाले त्यो व्यक्ति सारा चिताएको चिज पाउँछ र अन्त्यमा विष्णुको लोकमा मजा लिएर जाने गर्दछ।
जो लोभले या अवलोकले यो मर्म बुझ्दैन त्यो जन संसार रूपी गुफामा गइरहन्छ, अर्थात् जन्म मरणको गुफाबाट कहिल्यै पनि छुट्दैन। अघि कुनै समयमा नामले चित्रजित नाम गरेका राजा अङ्गदेशमा जन्मेका थिए। उसको छोरा अत्यन्त तेजस्वी सेतो र सत्व नाम गरेका राजा थिए।